ओए ओहो, हेर्न सक्नुहुन्छ है मेरो माथि झरना। झापा जिल्ला मेची नगरपालिका वडा नम्बर 1। सम्पूर्णमा नमस्कार साथीहरू, म हुँ सुनिल राई। तपाईहरुलाई स्वागत छ मेरो पूर्वीया युट्युब च्यानलमा। आजको यस भिडियो केसँग रिलेटेड छ भन्ने कुरा त तपाईहरुले थम्बनेल, टाइटल वा अगाडिको हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला। आज पनि विमल साथीको साथमा हाम्रो छोटो र रमाइलो यात्रा सुरु भइसकेको छ। आज हामी झापा जिल्लाको मेची नगरपालिका वडा नम्बर 1 निन्दा स्थितमा रहेको प्राकृतिक झरनाको भ्रमणमा छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
के गरे हौ, आँखै छेकिदिने अनि क्यामेरा लिएर।
खै त छिटो बोलौँ न।
शिरमा ढाका टोपी कुममा काने झोला। मिस्टर विमलको एकदम फेस पनि आउने गरी, त्यसै गरी यतातिर पछाडि सुनिल पनि बसिरहनु भएको छ। हामी चाहिँ आज ब्याजी ब्याजी हो कि आज हाम्रो घुम्न जाने सल्लाह भयो, त्यस कारणले हामी चाहिँ अलिकति बाहिर निस्केको, अलिकति हावा खाँदै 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 यसो सर्ट भिडियोहरू यसो मिनी भ्लग्स सबै मिलाएर फोटोसोटो मिलाएर बनाउला खिचाउला भन्ने हिसाबले हामी चाहिँ निस्केको है त। अनि जाँदा जाँदै फन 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 त हामी घुम्ने नै छौँ है। क्या दामी यार।
ल त साथी हो, अहिले भनेर चाहिँ हामी ठक्कै निन्दा भन्ने ठाउँतिर जाँदैछौँ। हामी चाहिँ उकालो उकालो बाटो हुँदै यो माथि देखिरहेको पहाडको फेदीमा जान लागिरहेका छौँ। हाम्रो राइडर हुनुहुन्छ यहाँनिर विमल। अरे वाह, यहाँ त कस्तो राम्रो गाउँहरू रहेछ त, गाउँघरहरू यार। निन्दा सियाम 0 किलोमिटर। ए तानेन तानेन, अरे बल गऱ्यो साथी, बल गऱ्यो। वाह, यहाँ त के अरे कर्साङ पदमार्ग भन्दा यहाँ पो रहेछ त। अनि
कर्साङ पथमार्ग 2078।
पदमार्ग ल ल
ल पिच रोड है, अब त
ल, अब हामी ओरिजिनल पिच रोड लाग्यो। अब
पिच रोड छोडेर अफ रोड हौ, जसो भन्नु त्यसो नभन्नु।
ए बाटो चाहिँ जे होस् राम्रो छ साथीहरू, यता त देख्न सक्नुहुन्छ हरियाली सुपारी बगान। ओ my God, यत्तिको हिलो बाटो त के होइन है हाम्रो लागि त। यत्तिको बाटो कुदेन भने त यो राइड गरेको अर्थै हुँदैन नि त हाम्रो फेरि। ल साथी हो, झापा जिल्ला मेची नगरपालिका वडा नम्बर 1 निन्दा भन्ने ठाउँमा आज हामी आइसकेको छौँ। यहाँ चाहिँ यो कता इलामपट्टिबाट आउने खोला कि के हो, इलामपट्टिबाट आउने खोला हो यो,
हो
इलामपट्टिबाट आउने यो निन्दा खोला भन्छ यसलाई चाहिँ। यो खोलामा चाहिँ अहिलेको समयमा चाहिँ धेरै मान्छेहरू आउने, यसो रमाइलो गर्ने होइन, नुहाउन खेल्न।
अहिले गर्मीको सिजनमा
यो गर्मीको सिजनमा एकदम यो ठाउँ चाहिँ रुचाइएको भनौँ न अहिले।
अहिलेको अवस्थामा रुचाइएको ठाउँ हो अहिलेको समयमा। अझै आजभन्दा नि शनिबार चाहिँ धेरै मान्छेहरू हुन्छ यहाँनिर। अनि आज हाम्रो पनि मौका मिल्यो यसो आउने, हाम्रो दुईजना साथीसँग, दुईजना साथी मिलेर आयौँ हामी। यता हाम्रो विमल सर हुनुहुन्छ, उहाँलाई लिएर आएको मलाई चाहिँ यहाँनिर होइन।
हेलो गाइस,
अब कता लाने त अब यहाँदेखि?
हामी यता झर्नातिर लाग्छौँ उकालो।
ए लु झरनातिर लाग्छ ल। हामी चाहिँ अब यहाँनिर आएर नखेलौँ होला अहिले पौडी होइन। चुवाक्सा केटीहरू त रहेछ त्यहाँनिर गएर खेल्नु त हुन्थ्यो, तर नखेल्नु अहिले है।
होइन, चुवाक भनेपछि पटक्कै मन पर्दैन मलाई, हामी मासतिरै जाउँ।
ए ल माथि लु घुमाउ न त, यो जाँदैन।
कहाँ जाँदैन, हिँडेर हो पैदल
ए लु अब हामी चाहिँ हिँडेर जाने अवस्था आयो। ल यस्तो बाटो हुँदै टक्कै यहाँनिर मान्छेहरू आउनु भएको छ घुम्न। यताबाट हो कि यताबाट?
त्यताबाट।
यो बाटो। ल हामी चाहिँ लाग्यो अब यता माथि झर्ना हेर्न। कुदेको हेर्नु न यो बाउला साथी, बाउला पुगिसक्यो माथि माथि। ल हामी चाहिँ यस्तो बाटो हुँदै अब अलिक मासतिर त झर्ना कि के छ अरे, त्यो झर्ना हेरेर गइरहेको छौँ। गाडी बाइक यहाँसम्म आउँदो रहेछ। यहाँ तल चाहिँ झोलुङ्गे पुल पनि छ, एउटा दामी झोलुङ्गे पुल छ। यहाँदेखि चाहिँ अब हाम्रो गाउँघरको जङ्गलको बाटो हुँदै हामी उक्लिँदैछौँ अगाडि। के कस्तो ठाउँहरू छ तपाईँहरूलाई देखाउने नै छौँ। अलिकति माथि पुगेर मेरो साथी कता हरायो, उसलाई फेरि हराउने रोग लागिरहेछ कि छिनछिनमा हराउँछ पिलिक पिलिक। ए ऊ यहाँ बसिरहेको रहेछ मुर्खुटा जस्तो। ओए कहाँ आइपुग्यो? ओए हामी झर्ना आइपुग्यौ। यो त कुन झर्ना रे?
यो छ्याङ छ्याङ
अँ छ्याङछ्याङ्गे झर्ना। अहिले भर्खरै उसले
ओइ कोहरू छ
नाम राख्थ्यो छ्याङछ्याङ्गे झर्ना। मान्छेहरू पनि छ यहाँनिर होइन। ल फाइनली हामी छ्याङछ्याङ्गे झर्ना, त्यो झर्नाको नाम चाहिँ के हो थाहा छैन, तर हामीले राखेको त छ्याङछ्याङ्गे झर्ना है त। ओए यस्तो हुँदै जानु पर्ने उकालो झर्ना हामी चढ्दैछौँ। के छ त झर्नामा, के रहस्य छ त आज हामी तपाईँलाई देखाउन गइरहेको छौँ। यस्तो बाटो हुँदै चढिरहेको छौँ उकालो। हामी लड्यो भने घुँडाको पाङ्रा खुस्किने अवस्था छ यहाँनिर। ओहोइ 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 बिस्तारै। आमामा बाफ्रे झर्ना यार, झरनाको चिसो पानी। ओहो हेर्न सक्नुहुन्छ है मेरो माथि झर्ना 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 भन्छ दिदी। यो तपाईँहरू कहाँबाट आउनुभएको? सलकपुर चाहिँ यहाँ कहाँ पर्छ? सलकपुर कता पर्छ? यो ठाउँ सलकपुर भन्छ होइन होला। यो निन्दा भन्छ यो ठाउँलाई चाहिँ, यो निन्दाको सिरान ठाउँ हो। यसलाई चाहिँ निन्दाको सिरान पनि भन्दो रहेछ मान्छेहरू यहाँको स्थानीयहरूले। अनि यहाँ चाहिँ एउटा प्राकृतिक एउटा मनोमोह एउटा दामी खालको झर्ना जुन मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले देख्दै हुनुहुन्छ।
एकदम राम्रो। गर्मीको टाइममा चाहिँ यहाँ आएर समय स्पेन्ड गर्न, टाइम स्पेन्ड गर्न चाहिँ एकदम राम्रो हुँदो रहेछ। यहाँ
प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको झरना अगाडि हामी आएर यसरी बोलिरहँदाखेरि एकदमै गौरव महसुस भएको छ।
चस्मा लाएर
अनि त्यसै गरी एकदमै प्रिय मित्रसँग सहकार्य गरेर हामी चाहिँ घुम्न आएको थियौँ। तर यहाँ मलाई चाहिँ के चाहिँ सबै कुरा ठिक लाग्यो, तर यहाँ यो खानेकुराहरू जुन अब यो खानेकुराहरूको सबै फोहोर प्लास्टिकहरू, मैले फोहोर बोतलहरू देखिरहँदा यिनीहरू व्यवस्थापन चाहिँ म सम्बन्धित निकायले व्यवस्थापन समितिहरू अब यहाँको अब यस्तो यस्तो सौन्दर्यताले भरिपूर्ण है हुँदाहुँदै पनि यस्तो यस्तो कुराहरूले गर्दाखेरि अलिक प्रदूषण हुने, सरसफाइमा अलिकति ध्यान दिएको भए सम्बन्धित निकायले अलिकति अझ केही होस्टेमा हैँसे मिल्ने थियो भन्ने मेरो एउटा कुरा हजुरहरू सामु राख्न गइरहेको छु।
नराम्रो देखिएको छ होइन त।
हवस् त, धन्यवाद।
ल हामीले चाहिँ झरनासँग हेऱ्यौँ, खेल्यौँ, झरनासँग मनोरञ्जन गऱ्यौँ होइन, हेरियो टक्क झरनालाई। अब हामी चाहिँ फर्किँदैछौँ फेरि यहाँबाट ओह्रालै ओह्रालो। यस्तो छ है बाटो साथीहरू। ल अब कोही के को पाटो यत्रो यत्रो यो?
ल गाइस, हामी चाहिँ यहाँ पुलमा एकदम निन्दा खोलाको पुल, झुलुङ्गे पुलमा हामी चाहिँ आछौँ। अगाडि चाहिँ सुनिल राई हुनुहुन्छ, सहयात्री मित्र, यता आफ्नै व्यस्ततामा हुनुहुन्छ। यता दिदीबहिनीहरू पनि हुनुहुन्छ, आउनु भएको छ फोटो खिच्न।
हजुर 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 हजुर।
यता हाम्रो ब्रदर पुल तर्दै हुनुहुन्छ पारी जानलाई। यता माथि छ खोला। ल गाइस, दुई लाइन जाओस् न त।
यताबाट त हिँड्दै आयो होला नि त म। एक दुई लाइन भन्नुपर्ने। तिमी एक, तिमी दुई, सक्यो।
ओ my God, आफ्नो खोइ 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 यो के हुन्छ हौ? ल गाइसहरू आउनुहोस् है, आउनुहोस् एकदम। हामी त पारी पुग्न लाग्यौँ हौ, गफी गफमा पत्तै भएन हौ। को मान्छे अघिदेखि बोल्दैछ त्यसको अनुहार चाहिँ देखिएन भनेर सोच्दै हुनुहुन्छ होला। यता यस्तै मान्छे बोलिरहेको छु है साथीहरू।
खालको होइन। ल हौ यहाँ आइपुग्दा त यस्तो गजबको ठाउँ पो रहेछ त यहाँ त, घर जग्गाहरू होइन।
ल ल यहाँ टक्क टक्क बस्ने ठाउँ रहेछ। मनोरञ्जनको लागि दुई चार शब्द गुनगुनाउन गइरहेको छु है त, सुनिदिनु होला, स्वीकारिदिनु होला। भन्ज्याङ पारी आरी खोला, भन्ज्याङ पारी तवासिरायौ, जगयनी लाग्छ मलाई, गाउँकै माया गाउँकै पिरयौ, साउने झरी उर्लेर बाढी खेतै पो लाग्यो कि, खेतै पो लाग्यो कि, लै लै खेतै पो लाग्यो कि, भन्ज्याङ पारी आरी खोला, भन्ज्याङ वारी तवासिरायौ। Thank you so much.
ल हामी चाहिँ अब चाहिँ घुमफिर गरेर फर्किसकेको अवस्था है त गाइजहरू। बाटो चाहिँ यस्तो यस्तो छ, सोच्नुहोस्। ए तपाईँहरू घुम्न आएको आइज। ओइ ओइ ओइ